ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
धन्यवाद कार्यक्रमका सञ्चालक। त्यसै गरी अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, आजको यस विमोचन कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार तथा उपस्थित मित्रहरू, सर्वप्रथम यहाँहरूले होटल मजदुरको तर्फबाट, होटल श्रमिकको तर्फबाट यो दर्पण, होटल मजदुर दर्पण भन्नुभएको छ, आन्दोलनको दर्पण, यो विमोचन भयो र मुख्य गरी यसमा जति सामग्रीहरू समेटिएका छन् यो महत्त्वपूर्ण छन् जस्तो लाग्छ मलाई। खास गरी अहिले म यसको निरन्तरता र सफलताको शुभकामना व्यक्त गर्छु। खास गरी अहिले यो पेपर उसमा चाहिँ धेरै कम छ, किताबै निकाल्ने, म्यागजिनै निकाल्ने भन्नेतिर भन्दा पनि न्यू मिडिया भन्छ नि, अनलाइनहरूतिर बढी छ। अनलाइन पछि अझ अझ नयाँ आयो, यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, सामाजिक सञ्जालहरू, युट्युबहरू, अरू अरू नयाँ माध्यमहरू पनि आएका छन्। यद्यपि यहाँहरूले आफ्नो नियमित काम कारबाहीहरूलाई यो दस्तावेजीकरण गर्नुभएको छ, यसको लागि म खुसी व्यक्त गर्छु, फेरि पनि शुभकामना व्यक्त गर्छु। ट्रेड युनियन महासङ्घको तर्फबाट अध्यक्षज्यूले बोलिसक्नु भएको छ। त्यसै होटल रेस्टुरेन्टको तर्फबाट ओनरकोहरूको तर्फबाट पनि विषय आइसकेको छ। उहाँहरूले धेरै गम्भीर विषयहरू राख्नुभयो र त्यसको अन्तर्यमा के छ भने कि हाम्रो देशको अर्थतन्त्रको विषयमा, देशको राजनीतिको विषयमा र देशको समग्र रोजगारीको स्थितिको विषयमा उहाँहरूले मूल विषय बताइसक्नु भएको छ। जेनजी आन्दोलनसम्म आउँदा देश एउटा फेरि नयाँ सङ्क्रमणमा गएको छ। 20 वर्षमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान व्यवस्था अन्तर्गत थियौँ। त्यसले एउटा खालको चाहिँ नियमितता र त्यो भित्रको रूपान्तरण, त्यो भित्रको परिष्करणको कुरा चलिराखेको थियो, मागिराखेको थियो। त्यसमा यो आन्दोलनसम्म आउँदा त्यसलाई अझ गति दिएको हामी सबैले महसुस गरेका छौँ। सबै पुराना राजनीतिक संरचनाहरूले आफूलाई रिभ्यू गर्नुपर्ने, सबै पार्टीहरूले आफूलाई एकपल्ट रिभ्यू गर्नुपर्ने, हामीले गर्दै आएका चलन चल्तीका राज्यका सबै संयन्त्रहरूले आफूलाई एकपल्ट रिभ्यू गर्नुपर्ने। जहिले पनि नेताहरूमाथि प्रश्न उठाइन्थ्यो, नेताहरूले आफूलाई रिभ्यू गर्ने अथवा मुख्य गरी व्यवस्थापिका र कार्यपालिकामा नेताहरू हुन्छ अथवा जनताका प्रतिनिधि हुन्छ, त्यसले रिभ्यू गर्नुपर्ने, आफूलाई गम्भीर रूपले समीक्षा गर्नुपर्ने प्रश्न उठाए। त्यसका अतिरिक्त न्यायालयलाई पनि पुनर्संरचना जरुरी छ। अहिलेकै न्यायालयले जसरी न्याय सम्पादन गरेको छ त्यहाँ सन्तुष्ट छैन जनता भन्ने देखिएको छ। त्यति मात्र होइन, निजी क्षेत्रले जसरी चाहिँ काम कारवाही गरिरहेको छ त्यही रूपमा हुँदो रहेनछ भन्ने कुरा देखिएको छ। लगायत अरू सबै क्षेत्रहरूले एकपटक आफूले आफूलाई रिभ्यू गर्नुपर्ने स्थिति बनेको छ। र अहिलेको पछिल्ला आन्दोलनको मुख्य म्यान्डेट नै अब यो 20 वर्षसम्म चलिरहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यस अन्तर्गतका हाम्रा कार्यशैलीहरू, हाम्रा तौर तरिकाहरू अलिकति रूपान्तरण गर्नुपर्छ भन्ने नै हो। र यस अर्थमा हामी सबैले आफूलाई अपडेट गर्ने, अपडेट र अपग्रेड भन्छ नि, आफूलाई नयाँ बनाउने, आफूलाई रिभ्यू गर्ने, नयाँ बनाउने र सान्दर्भिक बनाउने। सबै पार्टीहरूले आफूलाई सान्दर्भिक बनाउनु पर्नेछ, सबै नागरिकहरूले आफूलाई सान्दर्भिक बनाउनु पर्नेछ, सबै सङ्घ सङ्गठनहरूले, सबै उद्योग व्यवसाय, उद्यमी व्यवसायहरूले पनि आफूलाई अलिकति अपग्रेड गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो पछिल्लो वस्तुगत अवस्था यो हो। अब यो वस्तुगत अवस्था छ भने यसअनुसार कसरी बढ्ने भन्ने सायद ट्रेड युनियन महासङ्घलाई पनि नयाँ प्रश्न आएको छ। त्यसै गरी होटल व्यवसाय क्षेत्र, पर्यटन क्षेत्रका साथीहरूलाई नयाँ आएको छ यो सेक्टरको कुरा गर्दा। अरू सबै सबै अर्थतन्त्रका क्षेत्रहरू एकपटक हामीले प्रयोग गर्दै आएका कुरा, अभ्यास गर्दै आएका कुराहरूलाई रिभ्यू गर्ने र अपडेट गर्ने अहिलेको सन्दर्भ हो। यसरी सोचियो भने अहिलेको पछिल्लो वस्तु स्थितिलाई हामी सही ढङ्गले बुझ्न सक्छौँ। हो, हामी सबैलाई थाहा छ 23 गतेको एउटा माग थियो, 24 गते बिहानसम्म अर्को थियो र 24 गते बिहान गएर अर्को घटनाहरू भए। त्यसमा विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले पनि घुसपैठ गरे, आफ्नो इन्ट्रेस्ट अनुसार गरे। यो कुराको अलगै छानबिन, अलगै निर्कल आवश्यक छ। तर भएको कुरा के हो त भन्दा चलिराखेको चिजमा असन्तुष्टि जनताको देखियो, खास गरी युवाहरूको र आम जनताहरूको असन्तुष्टि व्यक्त भयो। त्यो असन्तुष्टि अन्तर्विरोध जो छ त्यो पाकिराखेको थियो। त्यसैमा चाहिँ खेल्नेहरू पनि खेले, रोटी सेकाउनेहरूले पनि रोटी सेकाए। यो कुरा यसरी हामीले समीक्षा गऱ्यौँ भने वस्तुगत हुन्छ। एक थरी मान्छेले होइन यो सबै विदेशी चलखेल हो, अरू अरू चलखेल गरे, अर्को पार्टी अर्को शक्तिले चलखेल गरे भन्छ, त्यसले आफूलाई रूपान्तरण सोचिरहेको छैन। कति मान्छेले होइन यो सबै नेताहरूले बिगारे, सबै अर्कोले बिगारे भन्छ, त्यति मात्रै पनि छैन, अरू धेरै चिज पनि छ। सरकारमा भएका नेताहरूले त ल मान्छेहरू, प्रधानमन्त्री गृहमन्त्री त मान्छे मारेर प्रतिशोध भयो। एक वर्ष सवा वर्षदेखि दुईटा दल ठुला दल मिलेर शासन गरे, बिचौलियाहरू हाबी गराए, त्यहाँ असन्तोष थियो, ल ठिक छ। त्यो प्रमुख प्रतिपक्षमा रहेको पार्टी जसले 1.5 वर्ष सरकारमा हुँदा शुद्धिकरण, त्यसै गरी सुशासनको आन्दोलन चलायो, भ्रष्टाचार विरोधी आन्दोलन चलायो, सरकारमै रहेर आम जनतालाई जागरुक गर्यो, युवाहरूलाई अपिल गर्यो, त्यो पार्टीलाई किन प्रहार? त्यसै गरी एक थरी शक्तिहरू जो राजनीतिक शक्ति छन्, पार्टीको रूपमा छन्, अरू शक्तिको रूपमा तिनको छुँदै केही पनि त्यतातिर केही सामान्य अभिव्यक्ति, सामान्य केही नहुने कसरी हुन्छ होला यो? यसरी हेर्दा यो चाहिँ यस पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू छन्, विभिन्न खालका घुसपैठ छन्, प्रष्ट देखाउँछ। तर त्यति मात्रै गरेर फेरि हामी उम्किन खोज्यौँ भने 1.5 वर्ष कमरेड प्रचण्ड नेतृत्व सरकारले भन्यो यहाँ चाहिँ राजनीतिक भ्रष्टाचार छ, सुशासनमा कमी छ, जनतामा सेवा प्रवाहको चाहिँ पर्याप्त चाहिँ काम हुन सकेको छैन र हामीले राज्य संरचनालाई सुदृढ गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ भनिएको त हामीले नै हो नि त। त्यसै गरी हामी प्रतिपक्षमा गएर एक वर्ष झन्डै सवा वर्ष त हामीले भन्यौँ कि राज्य बिचौलियाहरूले चलाउला। अब राजनीतिक नेताहरूको हातमा राज्य रहेन, राजनीतिक संरचना सञ्चालन राज्य नेताहरूले जनप्रतिनिधिहरूले गरिरहेका छैन, के मुठीभर बिचौलियाहरूले आफ्नो स्वार्थमा गरिरहेका छन्। के उद्यम व्यवसायहरू कसैका हित हुन्छ, कसका अहित हुन्छ, कसको हुन्छ, त्यो बिचौलियाहरू छ, जसको मिलोमटो छ, जसको पहुँच छ, त्यसका हुने भयो। कुनै त्यो सार्वजनिक संस्थानहरू नियुक्ति सरुवा फरुवा बढुवा अब राजनीतिक नेतृत्व प्रतिनिधिले गरिरहेको छैन, या के स्वार्थ समूहले गरिरहेको छ, हामीले भनेको हो नि त, भनेको र यथार्थ पनि त्यही हो। र हामीले सँगसँगै के भन्यौँ भने यति कुराले हुँदैन, यसलाई चाहिँ के अरे अब यो व्यवस्थाका केही सीमाहरूदेखि यसलाई परिमार्जन गर्नुपर्छ। लोकतन्त्रको विकल्प अझ राम्रो लोकतन्त्र हो, यसलाई सुदृढ गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्यौँ हामीले। र त्यही कुरा फेरि सडकबाट उठ्यो भन्दा त्यो कसरी घुसपैठ, अरूको चलखेल अरूले गर्दै भनियो भने फेरि हामी आफ्ना पार्टीहरूलाई सुदृढ गर्न सक्दैनौँ, हामी आफ्ना आचार व्यवहार सुधार गर्न सक्दैनौँ, हामीले राज्यका कमीहरू, सीमाहरू, राज्यले चाहिँ जसरी सर्भिस डेलिभरी गर्नुपर्थ्यो, जनतालाई सेवा प्रवाह गर्नुपर्थ्यो, त्यो कुराहरू फेरि पनि हुँदैन। हामी समस्या अरूतिर तेर्स्याउँछौँ र फेरि पन्छिन्छौँ। त्यसो हुँदा आजका राजनीतिक दलहरूले आफूतिरै फर्कनुपर्छ। फेरि एकपटक हामीले कहाँ कमी गऱ्यौँ, कहाँ सीमा भयो, किन हाम्रो अर्थतन्त्र सुदृढ हुन सकेन भने जस्तो हुँदै नभएको होइन, भइरहेको छ, तर किन जनताको चाहनाअनुसार भइरहेका छैन, त्यहाँनिर हेर्नुपर्छ। र हामीले देख्यौँ राजनीतिक अस्थिरता। अहिले चाहिँ 4 पटक 5 पटक प्रधानमन्त्री भएका प्रधानमन्त्रीहरूको एक कार्यकाल पनि पुरा भएको छैन, 5 वर्ष पनि पुगेको छैन। 4-5 पटक मन्त्री भएका मन्त्रीको हिसाब गऱ्यो भने 5 वर्ष कसैले पनि मन्त्री भएको छैन, 5 वर्षै पुगेको छैन, एक कार्यकाल हो। भन्दा राजनीतिक स्थिरताको लागि के यस्तो संरचना हुनु पर्यो कि शासकीय स्वरूपमा निर्वाचन प्रणालीमा कुनै न कुनै ठाउँमा चाहिँ जहाँ रिभ्यू गर्नुपर्ने हुन्छ, जसले स्थायित्व दिन सक्छ भन्ने कुरा देखिन खोज्छ। त्यसै गरी अर्थतन्त्रमा एउटा अर्थमन्त्री मैले जम्मा 4 महिना त चलाएँ, अनि मैले कसरी जवाफ दिने त? मैले बजेट बनाएँ, कार्यान्वयन गर्न पाएन। म आउँदै गर्दा अर्कोको बजेट थियो, बजेट बनाएँ, पछिल्लो मभन्दा पछिको अर्थमन्त्रीको 1.25 वर्ष बित्यो, बजेटै नबनाएर बित्यो, मैले बनाएको बजेट कार्यान्वयन गरेर भन्दा यस्तोमा कसरी जवाफ दिए हुने? एउटाले बजेट बनाउँछ, अर्कोले कार्यान्वयन गर्छ, अर्कोले मूल्याङ्कन गर्छ। यस्तो खालकोलाई हामी कसरी गर्छौँ, कसरी गर्ने हो त, यसको कसले जिम्मा लिने भन्दा अहिले जनताको एक खालको फ्रस्ट्रेसन, कसैले पनि जवाफ दिइन हुने। कुनै राम्रो काम हो भने सबैले यो पनि मेरो त्यो पनि मेरो, सबैले मैले भन्छ, किन हो, एउटाले बजेट तयार गरेको हुन्छ, एउटाले बजेट खोजेको हुन्छ, एउटाले बजेट बनाउँछ, एउटाले टेन्डर गर्छ, अर्कोले कार्यान्वयन गर्छ, अर्कोले उद्घाटन गर्छ। 4जना 5जना मन्त्री हुन्छ, सबैको हो नै राम्रो, सबैले जस लिन, अब्जस कसले लिने त? अब्जसहरू पनि यो सङ्क्रमणमा चाहिँ को कोले लिए त्यो लिनै पर्ने हुन्छ। अब्जसको पन्छी नि जनताले त दुःख पाइरहेको छ, आम जनताले नागरिकले त दुःख पाइरहेको छ, त्यसको अब्जस लिन कोही तयार नहुने गर्दा कहीँ न कहीँ हाम्रो शासकीय स्वरूपमा केही सुधार गर्नु, परिमार्जन लोकतन्त्रभित्र नै गर्नुपर्ने। निर्वाचन प्रणालीमा अझ योभन्दा सरकार बहुमत पनि बनोस्, स्थायित्व पनि होस्, त्यो भित्रका समावेशिताहरू पनि रहन्। अहिले संविधानले अङ्गीकार गरेका अघि बढेका समावेशिताका सिद्धान्तलाई पनि अङ्गीकार गरेका यस्ता कुराहरू सायद बहसका कुरा थिए, हिजो पनि हामी चर्चा गरेकै विषय हुन्। त्यसो गर्दा चाहिँ हामी एक अर्कालाई दोष दिने भन्दा पनि मूल रूपले सबै पार्टी सबै संरचनाहरूले आफूलाई अपडेट गर्नुपर्छ र आफूलाई अपग्रेड गर्नुपर्छ। जसले आफूलाई चाहिँ ताजगी गर्दैन, आजको समयअनुसार चल्न सक्दैन, त्यो चाहिँ पुरातन हुन्छ, इतिहासको विषय हुन्छ। त्यो कसैले चाहेर होइन, इतिहासले कुनामा ढकेलिदिन्छ, त्यो अवस्था छ। यसरी जाँदा चाहिँ मैले कहाँनिर तपाईँहरूको ध्यानाकर्षण गर्न चाहन्छु भने होटल मजदुर साथीहरूको कुरा पनि निश्चय पनि हिजो हामी 20 वर्ष अगाडिको आन्दोलनमा छैनौँ। थुप्रै चाहिँ लोकतान्त्रिक सुधारहरू भए नि, जस्तै सामाजिक सुरक्षाका कुराहरू भए, त्यसै गरी कलेक्टिभ बार्गेनिङ कानुनले नै स्वीकारेका कुराहरू भए, थुप्रा कुराहरू भए, तर त्यसका प्रयोगहरूमा सीमाहरू देखिएका छन्। त्यो चाहिँ प्रयोग कस्तो हो भने उद्यमी व्यवसाय ओनरको कार्यान्वयन भयो, हामी हेर्दा मजदुरतिर श्रमिकतिरका कुराहरू कार्यान्वयन भएन, सँगसँगै कार्यान्वयन हुँदै त्यसलाई परिमार्जन गर्दै जानु पर्थ्यो, भएन। नहुँदा कस्तो भने श्रमिक मर्कामा जस्तो उद्योगिक व्यवसायहरू या ओनरहरू चाहिँ अलिकति चाहिँ प्रिभिलेज जस्तो, अलिकति सुविधा पाएको जस्तो त्यही श्रम ऐनमै पनि देखियो। त्यसो गर्दा चाहिँ हामी यही कुराहरूलाई पनि आवधिक रूपले समीक्षा गर्दै परिमार्जन गर्नुपर्ने हुन्छ। त्यसो गर्न सकिएन भने हामी चाहिँ अहिलेको समय सान्दर्भिक हुँदैन। विश्वव्यापी श्रम ऐनका, श्रमिकहरूका सुविधाका, विश्वव्यापी लगानीका, लगानी वातावरणका कुराहरू फेरि हामी जिम्मेवार हुनै पर्ने हुन्छ कि विश्वव्यापी रूपले अहिले हामी लगानीकर्ताहरू अघि चर्चा पनि भइसक्यो, हामी लगानीकर्ता यहीँ रहन बाध्य हुँदैन, हिँडिदिन्छ अर्को ठाउँ, यस्तो खालको छ। त्यसै गरी श्रमिक यहीँ बस्न बाध्य छैन, अर्को ठाउँमा राम्रो अपर्च्युनिटी पाउँछ जहाँ अलिकति श्रमको शोषण भयो, मैले आफ्नो श्रम अनुसार मूल्य पाएन भन्ने ठान्छ, हिँड्छ मान्छे। त्यसै श्रमिक हामी गुणस्तरीय किन पाइराखेका छैनौँ भन्दा यहाँ उपयुक्त पर्याप्त सुविधा भएन, हिँड्छ, अर्को अवसर छ। त्यसै गरी लगानीकर्ता पनि यहाँ राम्रो लगानीको वातावरण, लगानी सुरक्षाको वातावरण भएन भने ऊ पनि हिँड्छ। त्यसो गर्दा यहीँनिर हेर्ने हो कि हामीले राज्यले, राजनीतिक दलले, श्रमिक आन्दोलनले, ओनरहरूले हेर्ने, व्यवसायीहरूले हेर्ने कुरा कहाँनिर हो भने कि श्रमको उचित मूल्य पनि पाउने वातावरण होस्, त्यसै गरी पनि मुनाफाको पनि एउटा रिजनेबल ठाउँमा होस् र त्यहाँनिर कहाँनिर हो चाहिँ मिटिङ पोइन्ट कि मैले धेरै आफ्नो यस्तै मजदुर साथीहरूसँग कुराकानीमा भनेको छु कि लगानीकर्ताले पनि यतिसम्म चाहिँ लगानी गर्न सक्छ जहाँ अलिकति प्रफिट पाओस्, पाउनै पर्छ, नत्र किन लगानी गर्छ, कुनै यो त सामाजिक सेवा होइन। त्यसै गरी श्रमिकले पनि यति श्रम लगानी गर्छ जसले चाहिँ श्रमको उचित मूल्य पाओस् र त्यो कुरा हो बार्गेनिङ गर्ने, नेगोसिएसन गरिराख्ने कुरा। स्वाभाविक रूपले श्रमिकले अलिकति चाहिँ श्रमको मूल्य बढी खोज्छ, स्वाभाविक रूपले लगानीकर्ताले चाहिँ लगानी पुँजीको अलि चाहिँ रिटर्न अलि बढी खोज्छ र ठ्याक्कै त्यहीँनिर रिजनेबल कुरा खोजिराख्ने, सन्तुलन खोजिराख्ने कुरा नै श्रम र पुँजीको सन्तुलन हो, लगानी र लगानीकर्ता र श्रमिकको सन्तुलन हो, विन विन सिचुएसन हो। त्यो कुरा चाहिँ सरकारले, राजनीतिक नेतृत्वले मध्यस्थ गरिराख्नुपर्ने, एकतिर ढल्किने होइन, मध्यस्थ गरिराख्ने जसले लगानीको वातावरण बन्छ, लगानीको सुरक्षाको वातावरण बन्छ, श्रमिकहरूले श्रम गर्ने, श्रम खर्च गर्ने वातावरण बन्छ र आफूले सुरक्षित महसुस गर्छ। दुवै पक्षले सुरक्षित महसुस गर्दा मात्रै उत्पादन वृद्धि हुन्छ। उत्पादन वृद्धि भएन भने त वितरण कुरै आउँदैन, श्रमिकलाई पनि वितरण, पुँजीको पनि चाहिँ रिटर्नको के वितरणै कुरा आउँदैन। त्यसो हुँदा चाहिँ हामी एउटा उपयुक्त वातावरण बनाउनुपर्छ, एउटा लोकतान्त्रिक खालको भनेरै यो पछिल्लो राम्रो श्रम ऐन बन्यो आदि, त्यहाँ जरुरी पर्छ त्यसलाई परिमार्जन गर्नुपर्ने हुन्छ। मैले यो कुरा यहाँहरूसँग राखेँ र मैले अलि लास्टतिर के राख्नुपर्ने हुन्छ भने धेरै समय नलिकन अहिलेको सरकार एउटा विशिष्ट अवस्थामा बनेको छ, संविधानबाट अलिकति बाहिर गएर तर राजनीतिक दलहरूको पनि सहमतिमा सरकार बनेको छ। के शर्त भने म 6 महिनाभित्र, संविधानले एक संसद र अर्को संसदको बिचमा 6 महिनाभन्दा बढी ग्याप हुनु हुँदैन भन्छ अहिलेको संविधान। धेरै मान्छे जान्ने भएर चुनाव सर्छ, अर्को गर्छ भन्ने कुरा गर्छ। सर्नुको अर्थ संविधान अझ मिचिनु हो, किनभने अस्ति संसद विघटन भएको एक वर्ष 6 महिना पुग्ने जम्मा 7 दिन मात्रै बाँकी छ कि फागुन 21 गते र चुनाव र 7 दिन मात्रै 28मा चाहिँ 6 महिना पुग्छ भन्दा त्यो 7 दिनभित्र रिजल्ट आउँछ भनेर सामान्य आकलन गरेर चुनाव घोषणा गरिएको हो। सजिलै सर्दैन। सर्नुको अर्थ अझ चाहिँ अप्ठ्याराहरू हुन्। सर्नुको अर्थ के भने यो सरकारको औचित्य सिद्धिन्छ। 6 महिनाको चुनाव गर्छु भनेर कमिट गरेर त्यो म्यान्डेट लिएर आएको सरकारले किन संविधानले त्योभन्दा बढी पाउँदैन, विभिन्न परामर्श गरेरै त्यो गरेको कुरा हो। त्यसो भन्दा त्यो 6 महिनाभित्र चुनाव गराउन सकेन, यो सरकारको म्यान्डेट सिद्धिन्छ, सर्दैन। यो सरकारले सार्न खोज्यो, उसको म्यान्डेट विपरीत हुन्छ, यो सरकार यो रूपमा रहँदैन। अरू कसैले पनि यसलाई चाहिँ विस्थापन गरेर अर्को ठाउँ जान खोज्यो, अब यो चाहिँ संविधानकोबाट अझ फेरि अर्को स्टेप बाहिर जानुपर्छ, यो अवस्था छ। र त्यसो गर्दा चाहिँ चुनाव नै अहिलेको सबै समस्याहरूको निकास हो। हामीले त भनेका थियौँ कि पहिले चाहिँ ठिक छ, अब नागरिक सरकार बनोस्, नागरिक सरकारले संसदभित्र उसले चाहिँ केही म्यान्डेट लियोस् र संसदबाटै यो चाहिँ जेनजी आन्दोलनका मागहरू जो अहिले 10 बुँदे भनिएको छ, कैयौँ कुरा राम्रा पनि छन्, कैयौँ कुरा चाहिँ आफ्नो म्यान्डेट बाहिर छन्, त्यो कुरालाई संसदले पुरा गर्न सक्थ्यो। शासकीय सुधारका, करप्सन कन्ट्रोलका थुप्रै कुरा यो बिचमा सुधार हुन्थ्यो। त्यति काम गर्ने अनि चुनावतिर जान सम्मलाई चाहिँ संसद राख्नु पर्थ्यो भन्थ्यो, हामी त्यो राख्नुपर्छ भन्थ्यो भनेका थियौँ, त्यो भएन। र अहिले फेरि जेनजीकै केही मान्छेहरूले संसद चाहिने रहेछ भन्न लागेका छन् भने यो चाहिँ अपरिपक्वता देखियो हिजो। जेनजी आन्दोलनका अगुवा भन्नेहरूले पनि आफूलाई त्यतिखेर बुझेन कि संसद जरुरी थियो, संसदलाई बाधक ठान्यो, नियमित संसद चाहिँ चलाउनको लागि भनिएको थिएन त्यतिखेर। यस्तै नयाँ उठेका विषयहरू सम्बोधनको लागि अब यो संविधानभित्रैबाट समस्याहरू समाधान गर्नको लागि चुनाव बाहेक अरू विकल्पै छैन। अब 6 महिना अबको चाहिँ फागुन 21मा चुनाव, त्यसबाट आउनेबाट फ्रेस म्यान्डेटले चाहिँ जेनजी आन्दोलनले उठाएका विषयहरू अरू बाँकी जनताका भावनाहरूलाई सम्बोधन त्यो संसदले गर्छ। संविधान संशोधन होला, अरू ऐन कानुनका कुरा होला, अरू थुप्रै सुशासनका कुराहरू त्यो नयाँ म्यान्डेटले मात्रै गर्न सक्छ, नयाँ म्यान्डेटले मात्रै गर्न सक्छ। त्यसैले निर्वाचन, घोषित निर्वाचन समयमा निर्वाचन गर्ने एउटा चाहिँ स्वस्थ खालको भयरहित वातावरणमा त्यो वातावरण बनाउने र निर्वाचन गर्ने यो सरकारको म्यान्डेट हो। त्यो गर्दा नै बुद्धिमत्तापूर्ण हुन्छ। अब अहिले चाहिँ संसद पुनर्स्थापनाको कुरा गर्छ, पुनर्स्थापना कसले गर्ने? सडकबाट चाहिँ एउटा म्यान्डेट आएको छ, कसले गर्ने भन्दा अदालतमा छ। अदालतका विषय धेरै कुरा बोल्न नमिल्ला, अदालतले गर्ला। तर पनि यो कुनै चाहिँ यो के अरे केपी ओलीजीले विगतमा चाहिँ संसदको म्यान्डेट विपरीत चाहिँ संसद विघटन जस्तो होइन यो फेरि। त्यसो हुँदा चाहिँ यो अप्ठ्यारो विषय पनि छ। राम्रो विषय, उपयुक्त विषय फ्रेस जनमतबाट नै, ताजा जनादेशबाट नै सबै कुराहरूको निर्कुल गर्नु, निकास खोज्नु राम्रो हुन्छ। बहुपक्षीय द्वन्द्वका खतराहरू छन्, कसैले संविधानभन्दा बाहिर जान खोजिरहेका छन्, कोही संविधानभन्दा अगाडि जान खोजिरहेका छन्, कोही संविधानभित्र रहन खोजिरहेका छन्। यो सबै कुरा जनताले के चाहेको छ भने जनतामा जानु नै सबभन्दा उपयुक्त लोकतान्त्रिक विधि हो। जनतामा जाने, जनताले जे फैसला गर्छ त्यो मान्ने। जेनजीहरू या जेनजीका भावना बोक्छु भन्नेहरू पनि म्यान्डेटको लागि जान्छ। हामी हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले दाबी गरेको छ, यथार्थ पनि हो कि जेनजीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि पूर्ण समानुपातिक संसददेखि विज्ञहरूको मन्त्री परिषदसम्मका, त्यसै गरी भ्रष्टाचार नियन्त्रणदेखि सुशासनसम्मका विषय जो पछिल्लो 10 बुँदेसम्म पनि सहमति भयो, त्यो कुराहरू सबै हामीले उठाउँदै आएको कुरा हो। हामीले स्वीकारेका छौँ कि हामीले उठायौँ, सरकारमा हुँदा के काम गर्ने पनि कोसिस गऱ्यौँ, प्रतिपक्षीबाट त्यो कुरा जनतामा बिग्रिँदैछ भनेर भन्न पनि भ्यायौँ, तर त्यो अनुसार हामी नेतृत्व गर्ने, त्यो अनुसार चाहिँ यो सबै चिजहरूलाई बदल्नको लागि नेतृत्व हामीले गर्न पर्याप्त समय पाएनौँ, अवसर पाएनौँ, सकेनौँ भनौँ। त्यो कारणले यो चाहिँ जनआन्दोलनका के अरे जनआक्रोश विस्फोट भयो एक ढङ्गले। यो कुरा चाहिँ हामीले स्वीकारेका छौँ। त्यसो यो सबै कुराको निकास भनेको निर्वाचन हो। नत्र फेरि मान्छे कोही योभन्दा अगाडि जान कोहीले चाहिँ के अरे संविधानभन्दा बाहिर जान खोज्छन्, कोही संविधानभन्दा पछि आउन खोज्छन्, कोही विभिन्न खालका स्वार्थ समूहहरू छन्। त्यतातिर जानुभन्दा जनतामा जानु नै लोकतन्त्रको उच्चतम विधि हो। उच्चतम लोकतन्त्र भन्ने नै जनमतमा जाने हो, जनतामा जाने कुरा हो, त्यो कुरो नै हुन्छ। र हामीले के पनि भनेका छौँ भने यो सरकारले फागुन 21 भित्र उसले चुनाव गराउन सकेन भने फेरि जनता चाहिँ पुरानो म्यान्डेटमा फर्किनु पर्ने, किन कहीँ न कहीँ म्यान्डेट ताजा ल्याउन नसकेपछि पुरानो म्यान्डेटमा बसेर फेरि फेरि निकासहरू खोज्नुपर्ने हुन्छ भनेर हामी संसद विघटन गरेपछि त्यसको पनि विरोध गरेको छ। फ्रेस म्यान्डेट उपयुक्त हो, भएन भने त फेरि मान्छे त संसद पुनर्स्थापनातिर जान्छ, संविधान फेरि कोर्समा ल्याएर फेरि संविधानलाई एउटा प्रक्रियामा लाइनतिर जान्छ पनि हाम्रो पार्टीले भनेको थियो। त्यसो गर्दा हाम्रो अहिले हाम्रो चाहना के हो भने सबै हिसाबले चाहिँ उपयुक्त चाहिँ निर्वाचनबाटै नयाँ ताजा जनादेशबाटै जानुपर्छ। कोही पनि आफूलाई लोकतान्त्रिक भन्ने पार्टीहरू ताजा जनादेशबाट भाग्नु पनि हुँदैन, अर्को बहाना पनि खोज्नु हुँदैन। बरु चाहिँ जनताको म्यान्डेट स्वीकार गर्ने, आफूलाई चाहिँ ताजगी गर्ने, आफूलाई अपडेट गर्ने नै उपयुक्त बाटो हो। त्यसो गर्दा संविधान बच्छ, देश बच्छ, जनताले चाहिँ सङ्घर्षबाट आर्जन गरेको प्राप्त गरेको लोकतान्त्रिक व्यवस्था बच्छ। त्यसो गर्दा चाहिँ हामी नेपालीहरूले नै आफैले आगामी दिशाहरू तय गर्ने वातावरण बन्छ। त्यसो गर्दा समग्रमा हेर्दा एउटा राष्ट्रिय स्वाधीनताको एउटा जोखिम विभिन्न खालका चलखेलहरू देखिरहेको बेला, देशभित्रै विभिन्न शक्तिहरू आफ्नो ढङ्गले जान खोजिरहेको बेला यो सबैको निकास जनतामा जाने नै हो। त्यो ढङ्गले नै उपयुक्त हुन्छ, त्यो ढङ्गले नै सोच्नुपर्छ भन्ने मलाई लाग्छ। म अलिकति फर्केर फेरि चाहिँ अर्थतन्त्रतिरै आउँदा चाहिँ नयाँ सरकार, अन्तरिम सरकार छ, निर्वाचनको सरकार छ, तर नयाँ सरकारले जति एउटा काम गर्ने वातावरण पाएको छ, पारित भएका बजेट, प्राथमिकताका प्राप्त आयोजनाहरूलाई सञ्चालन गर्न नसकिरहेको। त्यो अर्थमन्त्रीजीलाई पनि मेरो सुझाव के हो भने तपाईँले चाहिँ नियमित बजेटहरू खर्च गर्नुहोस्, भौतिक पूर्वाधारमा हुनुपर्ने खर्चहरू, टेन्डरहरू रोकिरहेका छन्, आयोजनाहरू रोकिरहेका छन्, त्यसलाई अगाडि बढाउनुहोस्। त्यसो गर्दा के हुन्छ भने अलिकति अर्थतन्त्र चलायमान हुन्छ, जनताले रोजगारी पाउने अवस्था हुन्छ र अलिकति चाहिँ पैसा गाउँ गाउँमा पुग्ने अवस्था हुन्छ। अहिले सरकारको ढुकुटीमा पैसा जति सरकारको ढुकुटीमा बसिरहेको छ त्यसलाई अलिकति बाहिर निकाल्ने, बजारमा ल्याउने कोसिस गर्नुपर्छ। त्यतातिर बुझेकै अर्थमन्त्री हुनुहुन्छ, तर अलिक कन्जर्भेटिभ देखिनु भएको छ कि किन हो, त्यसमा चाहिँ अलिक उदारतापूर्वक नै खर्च गर्ने कुरा, बजेट कार्यान्वयन गर्ने कुरामा ध्यान पुगेको छैन। पुँजीगत खर्च खास गरी त्यसमा ध्यान पुगेको छैन, त्यसमा ध्यान पुगोस्। र समग्रमा चाहिँ नेपालको अर्थतन्त्रको मूल मेरुदण्ड मध्येको पर्यटन क्षेत्र, होटल क्षेत्र नै हो र यसमा राम्रो पनि छ। हामी छिमेकसँग प्रतिस्पर्धा गर्न सक्छौँ। भारत र चीनका चाहिँ 1.5-1.5 अरब जनसङ्ख्या जो मध्यम वर्गमा चाहिँ छिटोभन्दा चाहिँ 40-50 करोड जनता चाहिँ मध्यम वर्गमा उठेको छ, त्यसले चाहिँ बाहिर मान्छे खान लाउनु अलि पर्याप्त पुगेपछि जाने कहाँ भन्दा घुम्न, अलिकति पर्यटन टुर, त्यसको लागि चाहिँ सकेसम्म नजिकका गन्तव्य, त्यसपछि टाढाका गन्तव्य कुरा हुन्छ। त्यस अर्थमा हामी यसमा प्रतिस्पर्धा गर्न सक्छौँ। अरू उत्पादनमूलक उद्योगमा हाम्रो आफ्नै र मेटेरियल भएकामा हामी राम्रो सक्छौँ, बाँकीमा अलिक गाह्रो हुन्छ। तर चाहिँ हामी यो पर्यटन क्षेत्रमा हामी राम्रो आफ्नै आफ्नै कला छ, आफ्नै संस्कृति छ, आफ्नै हिमाल छ, आफ्नै वन, आफ्नै जङ्गल, आफ्नै वन्यजन्तुहरू, आफ्नै विविधता छन्, त्यो कुराहरू हामी सेल गर्न सक्ने अवस्थामा छौँ। त्यसो गर्दा चाहिँ यो क्षेत्रका उद्योग व्यवसायी साथीहरू फेरि धेरै आत्तिनु पनि पर्दैन, यसमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ। हामी यसमा प्रतिस्पर्धी पनि छौँ, राम्रो लगानी पनि यसमा आएको छ, त्यसका पूर्वाधारहरू पनि बनेका छन्। यस अर्थमा चाहिँ यो क्षेत्र फेरि हाम्रो राज्यको प्राथमिकता क्षेत्र हो, पर्यटन क्षेत्र। पर्यटन क्षेत्रको भविष्य पनि छ, अहिले केही अप्ठ्याराहरू अवश्य पनि छन्, तर यो यसलाई हल गर्दै अगाडि जान सक्यो भने यसमा फेरि लगानी डुब्छ भन्ने होइन, लगानी यो क्षेत्रमा चाहिँ अरूभन्दा चाहिँ कम जोखिम छ भन्ने मेरो चाहिँ आफ्नो अध्ययनले, आफ्नो अनुभवले बताउँछ। यो कुरा म राख्न चाहन्छु। र अर्कोतिर चाहिँ अहिले खास गरी अघि चर्चा पनि भयो, केही ठुला होटलहरू, ठुला व्यवसायहरू, ठुला उद्यमहरूमा पनि क्षति पुग्यो, त्यो दुःखद कुराहरू छन्। सरकारले यसतिर आवश्यक राहत दिने, आवश्यक कार्यक्रमहरू ल्याउने, एउटा प्याकेजहरू ल्याएर उद्योग व्यवसायको पनि, निजी क्षेत्रको पनि मनोबल उकास्ने काम गर्नुपर्छ। केही त कोसिस गरेको छ, अझ पर्याप्त छ जस्तो मलाई लाग्दैन, त्यो कुरा पनि गरोस्। म अस्ति रोल्पामा एउटा कार्यक्रममा गएको थिएँ, त्यसमा यो बाल साहित्य सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी थियो।
र यो जेनजी आन्दोलन अगाडि 15 देशका चाहिँ लेखकहरू आउन ग्यारेन्टी गरिसकेको, 15 देशका लेखकहरूले आउन ग्यारेन्टी गरिसकेका बाल साहित्य सम्बन्धी। तर यो आन्दोलनपछि 12 देशले क्यान्सल गर्यो, 15ले गरिसके, अझ बढ्ने क्रम 40-45 हुन्छ भन्ने अनुमान रहेछ उहाँहरूको। तर यो सबै होटलहरू मान्छेलाई यसरी जलाएर मार्यो भनेपछि ओहो जान सकिन्न। 3-4 देशका 3 कि 4 देशका आएको थियो, उहाँहरूसँग कुरा गर्दा उहाँहरू हामी त अचम्म बाहिर हेर्दा चाहिँ यहाँ त आउनै सक्ला जस्तो लागेन, तर यहाँ त शान्त केही पनि जस्तो लागेन भन्ने खालको। त्यसैले चाहिँ हामी स्वयं चाहिँ मजदुर साथीहरूले अथवा श्रमिक साथीहरूले, लगानीकर्ता सबैले पनि होइन अब नेपाल सेफ छ, अहिले हामी नेपालमा आउन सकिन्छ, घुम्न सकिन्छ, बस्न सकिन्छ भन्ने फेरि एउटा म्यासेज पनि, सकारात्मक म्यासेज पनि दिनुपर्नेछ। उहाँहरू त्यो जो 4 देशका आउनुभएको थियो उहाँहरूले चाहिँ हो यो त चाहिँ सेफ, धेरै सेफ, सजिलो, हामी बाहिर सुनेको जस्तो रहन्छ भन्थ्यो भने त्यो खालको पनि छ फेरि बाहिर। यो चाहिँ जेनजी आन्दोलनपछि साँच्चीकै पर्यटकहरू आउने, कुनै काम विशेषले आउने, घुम्न आउनेहरू अलि असुरक्षित पनि फिल गरेकै छ। यो कुरा चुनौती नै छ। यो कुरा सम्बन्धित निकाय, खासै टुरिज्म बोर्ड होला, अरू अरू निकायहरू होला, अलि यो कुरालाई अलिकति आक्रामक रूपले प्रचार गर्नुपर्ने, यो भ्रमलाई चिर्नुपर्ने अवस्था पनि छ। योतिर म चाहिँ ध्यानाकर्षण गराउँदै खास गरी अब अन्तिमतिर फेरि फर्केर आउँदा चाहिँ अहिले राजनीतिमै आउँदा अब अहिले चाहिँ देश चुनावतिर होमिएको छ। अहिले चाहिँ ठुलो मध्येको एउटा दल नेकपा एमालेको चाहिँ महाधिवेशन चलिरहेको छ। त्यो सफलताको म आफ्नो पार्टीतर्फ, आफ्नो तर्फबाट म शुभकामना व्यक्त गर्छु। किन लोकतन्त्रमा राष्ट्रियता र लोकतन्त्रको पहरेदार र खम्मा भनेकै राजनीतिक दलहरू हुन्। राजनीतिक दलहरू जति लोकतान्त्रिक भए, जति देशभक्त भए, त्यति नै राष्ट्रियता पनि सुदृढ हुन्छ, लोकतन्त्र पनि सुदृढ हुन्छ। राजनीतिक दलहरू चाहिँ राष्ट्रियता, राष्ट्रिय स्वाधीनता मुद्दामा कमजोर भए देश कमजोर हुन्छ। राजनीतिक दलहरू जो मुख्य दलहरू हुन् जसको आन्तरिक लोकतन्त्र कमजोर हो, उसले चाहिँ देशको समाजको लोकतन्त्रको पनि मर्म बोक्न सक्दैन। त्यस अर्थमा नेकपा एमाले एउटा लोकतान्त्रिक अभ्यास गरिरहेको छ, त्यहाँ पनि एउटा नेतृत्वको अभ्यास छ। सकारात्मक सन्देश पक्का पनि पार्टीहरू आफूलाई नयाँ नयाँ बनाउन सक्छन्, नयाँ नेतृत्व, नयाँ नीति, नयाँ सोचका साथ जान सक्छन् भन्ने म्यान्डेट दिन सक्छ भन्ने नै मेरो अपेक्षा छ। त्यसै नै चाहिँ अरू सबै दलहरू निर्वाचनतिर होमिएको बेला नेकपा एमालेको महाधिवेशनले नयाँ नेतृत्व साथै उसले नयाँ म्यान्डेट, खास गरी चाहिँ निर्वाचनतिर जनताको म्यान्डेटमा जाने। कहिलेकाहीँ दलहरू साना ठुला हुन्छन्, तर मूल कुरा चाहिँ देशले जित्छ, जनताले जित्छ, लोकतन्त्रले जित्छ। त्यसै निर्वाचन भनेको त्यस्तो चिज हो, त्यसमा एकमत भएर आउनेछ भन्ने मेरो विश्वास पनि छ। यति राख्दै फेरि पनि होटल मजदुरतर्फ साथीहरूको यो प्रयास निरन्तर जारी रहोस्, सफल होस्। शुभकामना, धन्यवाद।